प्रत्येक वर्ष असार शुक्ल एकादशीलाई हरिशयनी एकादशीका रूपमा मनाउने गरिन्छ। हिन्दू धर्मावलम्बीले यो दिन घर घरमा तुलसी रोपेर पूजाआजा गर्ने गर्छन्। यो एकादशीलाई देवशयनी एकादशी पनि भनिन्छ। असार शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्मको 4 महिनाको समयलाई हरिशयनको काल मान्ने गरिन्छ। प्रत्येक वर्षको यी 4 महिनालाई संयुक्त रूपमा चतुर्मास भन्ने गरिन्छ। यिनै 4 महिनामा हिन्दू धर्मावलम्बीले मनाउने पर्व, व्रत, उपवास, साधना, आराधना, जप तप लगायतका धार्मिक कार्यक्रम हुने गर्छन्। चतुर्मासमा 4 मासको समय बोध हुन्छ र चतुर्मासेले यस समयका क्रममा गरिएका सबै व्रत पर्वका समग्र बोध हुने धार्मिक मान्यता छ।
वर्षभरि 24वटा एकादशीहरू हुन्छन् र अधिक मास पर्न गएमा 26वटा एकादशीहरू हुन्छन्। त्यो मध्ये आज आषाढ शुक्ल एकादशी, जसलाई हरिशयनी एकादशी पनि भनेर भनिन्छ। आजको दिन चाहिँ तुलसी रोप्ने दिन पनि भनेर चिनिन्छ, जसलाई चाहिँ आजको दिनबाट भगवती तुलसीको र दामोदर भगवानको चाहिँ पूजा गरेर 4 महिनासम्म व्रत बसेर आजको दिनदेखि कार्तिक शुक्ल एकादशीसम्म व्रत बसेर 4 महिनाको चातुर्मास गरिसकेपछि अनि तुलसीको विवाह भगवान दामोदरसँग विवाह गराएपछि यसको चातुर्मास व्रत समाप्ति हुन्छ।
हिन्दू धर्म ग्रन्थ पुराणमा पनि असारको एकादशीलाई विशेष महत्व दिएको छ। हरिशयनी एकादशीमा भगवान विष्णुको पूजा र व्रत गर्नाले मनोकामना पूरा हुने विश्वास छ। यो दिन बिहानै उठेर शरीर शुद्धिकरण गरी देवशयनी एकादशी व्रत बसी भगवान विष्णुको पूजा गरिन्छ। भगवान विष्णुलाई मनपर्ने पहेँलो फूल, वस्त्र, चन्दन चढाउनु राम्रो मानिन्छ। बुढानीलकण्ठ मन्दिरमा पनि प्रत्येक वर्ष हरिशयनी एकादशीका दिन भगवान विष्णुको विशेष पूजाआजा हुने गरेको छ।
या दृष्ट्वा निखिला घसं घसमणि पृष्ट्वा बपु पाविनी रोगाणाम अभिवन्दिता निरसिनी सिक्तान्तकतरासिनी प्रत्यासन्न विधायिनी भगवतः कृष्णस्य संरोपिता न्यस्ता तत्शरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। अब आजबाट चतुर्मास प्रारम्भ भएको छ। चतुर्मासमा विशेष गरेर सम्पूर्ण देवी देवताहरू तुलसीमा आएर विराजमान हुनुहुन्छ, जसले घरमा तुलसी रोपेर प्रत्येक दिन हामीले चतुर्मासभरि यदि पूजा अर्चना गर्छौँ भने हाम्रा सम्पूर्ण रोगहरू निको हुन्छ, हामीले सुख शान्ति प्राप्ति गर्न सक्छौँ। त्यसका काशी बद्री घुमेर आउँदा जति पुण्य प्राप्ति हुन्छ, घरमा तुलसीको सेवा गरेर चतुर्मासभरि आनन्दले रहनाले त्योभन्दा पनि अत्यधिक सेवा हुन्छ।
हरिशयनी एकादशीमा यो वर्ष पनि घर घरमा तुलसी रोपी पूजाआजा गरिए पनि धार्मिक अनुष्ठानमा ठूला कार्यक्रम भएनन्। कोरोना महामारीले सर्वसाधारण मठ मन्दिर गएनन् भने खुलेका मन्दिरमा पनि थोरै मात्र भक्तजनले पूजापाठ गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथ शान्ता दनुवार, काठमाडौँ।